यो लाइन खाद्यान्न वा अरूको लागि होइन, नागरिकता लिनेको हो। जिल्ला प्रशासन कार्यालय बाजुरामा केही दिनदेखि नागरिकता लिनेको भिड निकै बढेको छ। नागरिकता लिन आउनेको संख्यामा वृद्धि भएसँगै व्यवस्थापन गर्न कठिनाई बनेकोले ढिलाइ भएको प्रशासनको जवाफ आउने गरेको छ। यतिबेला मतदाता नामावली दर्ताका लागि पनि नागरिकता बनाउनेको भिड बढेको छ। 4 दिनसम्म पनि नागरिकता नपाउँदा बाजुरावासी निकै आक्रोशित बनेका छन्। यतिबेला भर्खरै बालिग बनेकाहरू पनि नागरिकता बनाउन तल्लीन छन्। अब हुने निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गर्न उत्साहित विद्यार्थीहरू अहिले नागरिकता लिन निकै हतारमा देखिएका छन्। नागरिकता बिना मतदाता नामावलीमा नाम दर्ता गर्न नपाउने भएका कारण पनि विद्यार्थीहरू समेत उल्लेखनीय रूपमा लाइनमा भेटिने गरेका हुन्। नागरिकता लिनेको संख्यामा वृद्धि भएका कारण व्यवस्थापन गर्न समेत कठिनाई भएको जनप्रतिनिधिहरूको तर्क छ।
हामीले स्थानीय तहको चुनाव करिब 20 वर्षपछि भएका कारणले अहिले जनताले आफ्नो अधिकार सुनिश्चित गर्नका निम्ति प्रदेशको चुनावको 95% भोट हाल्ने, आफ्नो प्रतिनिधि चुन्ने र आफ्नो गाउँको विकासका निम्ति उहाँहरूको इच्छाका कारणले मतदातामा समावेश हुनका निम्ति र आफ्नो नेपाली नागरिक बन्नका निम्ति उहाँहरू आउनुभएको छ।
भिड व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालयले बिहान 6 बजेदेखि राति 8 बजेसम्म कार्यालय सञ्चालन गर्ने गरेको छ। तर पनि समस्या यथावत रहेको प्रशासनको स्वीकारोक्ति छ।
साउन 1 गतेदेखि 15 गतेसम्म जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली कलेक्सन गर्ने जुन चाहिँ निर्वाचन आयोगबाट चाहिँ जुन परिपत्र भयो, सोही अनुसार चाहिँ हाम्रो यहाँ पनि अत्यधिक मात्रामा भिड छ र हामी चाहिँ बेलुका 8, 8:30, 9 बजीसम्म पनि चाहिँ हामीले नागरिकता वितरण गरिरहेका छौँ।
संविधानत नागरिकता स्थानीय तहबाट वितरण गरिनुपर्ने प्रावधान छ, तर आवश्यक कानुन तयार हुन नसक्दा कार्यान्वयनमा आउन सकेको छैन। नागरिकताको प्रमाणपत्र जस्तो संवेदनशील विषयमा राज्य विशेष जिम्मेवार बन्न जरुरी छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।